जानुहुन्छ, 20 रुपिस पनि लिएर जानुहुन्छ। प्रश्न छ, नेपालको अधिकांश महिलाहरू कुन पेसामा संलग्न छन्? अप्सन्सहरू छन् कृषि, सरकारी सेवा, घरेलु काम, निर्माण।
घरेलु काम।
ताला लगाइदिउँ?
लगाइदिउँ।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटर तपाईँको लागि अर्को प्रश्न पठाइदिनुहुन्छ। यो दोस्रो चरणको प्रश्न, सरी है, अर्को प्रश्न आउँदैछ एकैछिन, अर्को प्रश्न आउँछ, त्यसको लागि एकैछिन कुर्नुपर्ने हुन्छ। लिएर जानुहुन्छ रुपिस अनि मुना चियापत्ती। अहिले अब हार्ड क्वेसनहरू सोध्नुहुन्छ कम्प्युटरजीले। लास्ट 5 क्वेसन्स अलिकति गाह्रो हुनसक्छ, साइन्स, म्याथ्स है, अनि जिकेको अलिकति डिफिकल्ट लेभलको हुन्छ, तर इन्टरनेसनल क्वेसनहरू खासै आउँदैन यो राउन्डमा है। नेपाल अलिकति लाइफलाइन प्रयोग गरेको पछुतो लाग्न सक्छ, 3वटा लाइफलाइनहरू सजिलो प्रश्नमा गयो है। साँझ परेसी झ्यालबाट हेर्दा
फर्स्ट लाइफलाइनको प्रयोग गरौँ।
गीतका गायक को हुन्? लाइफलाइन प्रयोग गर्ने?
गरौँ।
गेस कुनै?
छैन, गरौँ न।
कुनै गेस गरौँ त भाइ।
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल गेस गर्दै हुनुहुन्छ। ल कम्प्युटरजीले एउटा गलत जवाफ हटाउनुहुन्छ।
Remove one.
Ramkrishna Dhakal हटाइदिनु भयो। अब 3वटा छन् अप्सन, दीप श्रेष्ठ, यम बराल, प्रेमध्वज प्रधान। गाना त अलिक पुरानो होला है, यो त मैले पनि सुनेको छु कि छैन। अब गुगलबाट युट्युबमा सर्च गरेर हेर्नुपर्छ यो त गाना त।
प्रेमध्वज प्रधान।
प्रेमध्वज प्रधान गेस गर्दै के गरौँ, ताला लगाइदिउँ कि कुनै अर्को चाहिँ सेलेक्ट गर्नु? अरू कुनै ताला लगाउनु छ कि त्यही प्रेमध्वज प्रधानमा ताला लगाइदिउँ भाइ? 5वटा त गाह्रो पर्छ सायद, यो पछि प्रश्न सयपति बन्न अलि अप्ठ्यारो पर्न सक्छ लाइफलाइन भएन भने।
प्रेमध्वज प्रधान नै गरिदिउँ न।
लक गरिदिउँ?
गरिदिउँ।
कन्फर्म?
कन्फर्म।
ल कम्प्युटरजी। गलत जवाफ होइन। प्रेमध्वज कुन हुन सक्छ त? अरू बाँकी छन्
यम बराल।
यम बराल र दीप श्रेष्ठ दुईजनामा एकजना सही जवाफ होला सायद पनि भन्न परेन। दुईजनामा 50-50 करेक्ट एन्सर है।